साथीहरू फर्किनु भयो, विद्रोहमा आएका साथीहरू फर्किनु भयो, किनभने हामीले एमाले भन्दा भिन्न पार्टी बनाउन सकेनौँ, सायद सकेनौँ। त्यसले गर्दा साथीहरू फोटोकपी नै हुने भने किन बस्ने भन्ने हिसाबले पनि फर्क्यो होला, या कसैलाई लोभ लालच पनि देखाइयो होला पदको।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम राजनीतिक उत्तरदायित्वमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। राजनीतिक उत्तरदायित्वमा आज हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य तथा पूर्व कर्मचारी पनि हुनुहुन्छ। उहाँ नेपाल सरकारको सहसचिवका रूपमा लामो समयदेखि काम गर्नुभयो र अहिले उहाँको विद्यार्थी राजनीति र बीचमा केही समय जागिर पश्चात अहिले फेरि उहाँको राजनीतिमा यो चयन भएको छ र अहिले नेकपा एकीकृत समाजवादीलाई अब कसरी अगाडि बढाउन सकिन्छ भन्नेमा महत्त्वपूर्ण रूपमा भूमिका खेल्दै आइरहनु भएको छ। हामीसँग हुनुहुन्छ नन्दलाल बन्जाडे। र पछिल्लो समय पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सत्ता गठबन्धन जुन फेरबदलको स्थितिमा आइपुग्यो, यो बीचमा लामो समय विभिन्न खालका उतार चढावहरू आए। 4 पटक उहाँको विश्वासको मत, 3 पटक समीकरण परिवर्तनदेखि लिएर अहिले पनि उहाँको यो स्थिति सङ्कटग्रस्त नै देखा परिरहेको छ। विशेषतः नेकपा एकीकृत समाजवादीको गतिविधिलाई लिएर यति बेला शङ्का उपशङ्का पैदा हुन थालेको छ गठबन्धनभित्र। र यो बीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बेला बेलामा भन्दै आउनुभएको विषय माधवजी कतै जानुहुन्न, हामीसँगै हुनुहुन्छ भन्ने विषय उहाँका विभिन्न विभिन्न खालका कार्यक्रममा उहाँको यो एउटा भाषण चाहिँ हुने गर्दछ। र यसलाई चाहिँ यो बीचमा हिजो र अस्ति मात्रै बालुवाटारको दौडधुप जुन देखा पर्यो, माधव नेपालको विपक्षीसँगको साटगाट जुन बढ्न थाल्यो त्यसमा पनि आशंका अब पैदा हुने स्थिति आयो। यो बीचमा झलनाथ खनाललाई पनि उहाँले प्रधानमन्त्रीले स्वयं भेट्नुभयो र उहाँले अहिले पनि भन्नुभएको छ, आज मात्रै उहाँको माओवादी केन्द्रको बैठकमा माधव नेपाल सोधेर नै जानुभयो बुढानीलकण्ठ भनेर उहाँले जसरी उत्तर दिइरहनु भएको छ र उहाँ दायाँ बायाँ जाने स्थितिमा हुनुहुन्न र यो गठबन्धन पनि तोड्ने स्थिति देखा परेको छैन, माधवजी अर्को गठबन्धनमा जानुहुन्न भन्ने स्थिति पनि अहिले देखा परेको छ। यो अवधि पुरैसम्म जान्छ भन्ने उहाँको धारणा छ। र यो बीचमा अब महाधिवेशनको तयारी पनि हुँदैछ। नेकपा एकीकृत समाजवादीको आगामी असार 16 देखि 20 मा महाधिवेशनलाई लिएर पनि विभिन्न खालका चर्चा हुन थालेका छन्। अब यो महाधिवेशनको तयारी के हुँदैछ, महाधिवेशनले नयाँ पुस्ता, नयाँ जोस जागर भएको युवालाई अब ल्याउन सक्ने स्थिति देखा पर्छ, निर्वाचनको स्थिति आउँछ, के हुन्छ त? अहिले माधवजी र विशेषतः झलनाथ खनाल बीचमा चाहिँ दुईटा नेता बढी अलि चर्चामा हुनुहुन्छ, सम्मानित नेता हुनुहुन्छ झलनाथ खनाल, यसै गरी माधव नेपाल अध्यक्ष हुनुहुन्छ र यो बीचमा विभिन्न खालका उतार चढाव आइरहँदाखेरि अब र अहिलेको देशको समग्र राष्ट्रिय राजनीति र गठबन्धनको स्थिति र समग्र महाधिवेशनको विषयमा आज हामी विशेष बहस गर्नेछौँ। र आजका हाम्रा अतिथि नन्दलाल बन्जाडे सरलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ।
नमस्ते,
आराम हुनुहुन्छ सर?
ठिक छु। बडो सुन्दर भूमिका बाँध्नुभयो तपाईँले हाम्रो अन्तर्वार्ताको सन्दर्भमा।
अब त्यही त सर, यो हामीले अहिले नबुझेको कुरा, एउटा चर्चा, एउटा शङ्का राजनीतिमा सबै उत्पन्न भइरहन्छ। नेपालको राजनीतिमा फ्याट्ट कसैले कसैलाई भेटिदियो भन्ने बित्तिकै पनि त्यो शङ्का उपशङ्का उत्पन्न हुने राजनीतिमा छौँ अहिले हामी। त्यो चाहे समाजवादीभित्र होस्, चाहे एमालेभित्र, माओवादी, काङ्ग्रेसभित्र, हरेक ठाउँमा त्यो देखा पर्छ। अहिलेको जुन राजनीतिक सिनारियो जुन अगाडि बढिरहेको छ, जुन स्थितिको तलमाथि हिँड्ने स्थिति भइरहेको छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ सर? यहीँबाट सुरुवात गरौँ।
नयाँ गठबन्धन बनेको छ, यो दुनियाँको सामु छ। तर यहाँले भने जस्तै 2-3 दिनको बिचमा जे हल्ला बजारमा आएको छ त्यो हल्लाकोमा म कुनै दम देख्दिनँ। हाम्रो पार्टीमा यस्तो कुनै निर्णय छलफल केही भएको छैन। हालसालै हामीले केन्द्रीय कमिटीको बैठक पनि सक्यौँ, सचिवालयको बैठक त नियमित छ हाम्रो, स्थायी समिति, पोलिट ब्युरो र केन्द्रीय कमिटीको बैठक सारा
नियमित रूपमा भइरहेको छ,
सारा बैठक हाम्रो महाधिवेशनमा केन्द्रित छ र जे बजारमा हल्ला छ यो हल्लामा खासै दम छैन,
कुनै दम छैन। प्रचण्डज्यूले बेला बेलामा किन भनिरहनु पर्ने स्थिति आयो? माधवजी हामीसँगै हुनुहुन्छ, गठबन्धन टिक्नेवाला छ, गठबन्धन पुरै अवधि जान्छ, उहाँलाई पनि फेरि शङ्का उपशङ्का माधवजीका गतिविधिले बनाइदिएको हो।
माधवजीको गतिविधिले, हाम्रो अध्यक्षजीको गतिविधिले भन्दा पनि उहाँको कर्मले उहाँ आफैमा त्यस्तो उहाँलाई शङ्का लाग्न जान्छ, आफै आफै त्यस्तो स्थिति सिर्जना गर्नुहुन्छ र आफै त्यसको खण्डन गर्दै हुनुहुन्छ।
यो उहाँकै गतिविधिले यस्तो भएको होला।
उहाँको दोहोरो चरित्र देखियो, उहाँ स्पष्ट धारणामा आउनु भएन, कहिले पक्ष कहिले विपक्षी, सत्ता गठबन्धनभित्रै रहने तर प्रतिपक्षसँग बढी साँठगाँठ गरिरहने स्थिति आयो भन्ने कुरा चाहिँ के हो सर?
तपाईँले माधव कमरेडको विषयमा बोल्नुभयो कि प्रचण्डजीको बोल्नुभयो?
माधव नेपालजीको पक्षमा।
मलाई त्यस्तो लाग्दैन, बरु प्रचण्डजीमा यो छ, किनभने उहाँले अहिलेसम्म 4 पटक विश्वासको मत लिनुभयो। ठिक छ, राजनीतिमा हाम्रो अहिलेको जुन संसदको समीकरण छ यसले बेला बेलामा समीकरण चेन्ज हुने कुरालाई पनि म अन्यथा लिँदिनँ, तर 2 महिना अगाडि समीकरण चेन्ज भयो, त्यसको पहल उहाँले नै गर्नुभयो। एमाले बाहिर कुरेर बसेको थियो, यो गठबन्धन मतलब अघिल्लो गठबन्धन बिग्रे हुन्थ्यो, भत्के हुन्थ्यो भनेर उसले ढुकेर बसेको थियो। प्रतिपक्षको हिसाबले उसको त्यो कुरालाई पनि म अन्यथा मान्दिनँ, तर पहल यो पुरानो गठबन्धन तोडेर यो गठबन्धन अहिलेको गठबन्धन बनाउने मुख्य पहलकर्ता प्रचण्डजी हो। ठिक छ, त्यो उहाँको लागि आवश्यक पनि भयो होला, उहाँले काम गर्न चाहनुहुन्थ्यो होला, अघिल्लो गठबन्धनबाट उहाँलाई काम गर्न गाह्रो भयो होला, अप्ठ्यारो भयो होला, त्यसलाई पनि यो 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 समीकरण भएको संसदमा अन्यथा मान्नु हुँदैन।
अब यो गठबन्धनबाट केही उद्देश्य प्राप्त गर्छु भनेर आउनुभयो होला,
हो हो, तर यहाँले यो 2 महिनामा पनि उहाँका केही कुराहरू म टिप्पणी गर्न चाहन्छु। जस्तो उहाँले पहिला 4 दलको सहमति भयो, हाम्रो पार्टी गएको थिएन। 2 दिनपछि हाम्रो पार्टीलाई उहाँहरूले अनुरोध गर्नुभयो, हाम्रो नेताको घरै जानुभयो। पहिला हाम्रो नेताहरूको बारेमा के के बोल्ने नेताहरू फेरि देउसी भैरो खेल्दै हाम्रो पार्टीको नेताको घरमा जा, म त्यसलाई शरण पनि नभनौँ, तर उहाँहरूलाई लाज लागेको हुनुपर्छ, किनभने उहाँहरूले जे बोल्नुभएको थियो हाम्रो पार्टीको बारेमा र हाम्रा नेताहरूको बारेमा नामै लिएर उहाँहरूले जे बोल्नुहुन्थ्यो त्यो त स्वीकारोक्ति हो नि, त्यो गल्तीको महसुस गरेरै त्यहाँ जानुभयो र त्यहाँ गएर उहाँहरूले के के बोल्नुभयो भन्ने बारेमा हाम्रो पार्टीले आन्तरिक रूपमा हामीलाई भनेको छ, जुन कुरो कतिपय कुरा बाहिर आएको पनि छैन अहिलेसम्म।
अन्तत शरण जस्तै देख्न
केपी ओलीजीले माधव कमरेडको घरमा गएर जे जे बोल्नुभयो होइन, त्यो कुराहरू सबै कुरो बाहिर
ठेट कुरा चाहिँ के भयो भन्ने कुरा बाहिर आएन।
आएको छैन, अहिले ल्याइहाल्नुपर्ने पनि बेला भएको छैन जस्तो लाग्छ मलाई। तर मैले के भन्न खोज्दै थिएँ भने त्यसरी 5 दलको बिचमा फेरि सहमति भयो, हाम्रो दलभित्र व्यापक छलफल भयो। यो रिलेटिभली हिजोको गठबन्धनभन्दा वामहरूको बाहुल्यता भएको गठबन्धन हो। हामी त वाम एकताको पक्षमा, ब्रोडर वाम एलायन्सको पक्षमा हामी सधैँ थियौँ। हिजो हामी नेकपा विभाजनको पक्षमा पनि थिएनौँ, विभाजनको पक्षमा त को थियो यहाँहरूलाई थाहा छ। त्यसले गर्दा यो पहिला 4 दलको बिचमा सहमति भयो, हाम्रो दल थिएन। 2 दिनपछि हाम्रो दल पनि सहभागी भएर 5 दलीय एउटा सहमति तयार भयो, सायद 8 बुँदा हो क्या अरे, 7 बुँदा कि 8 बुँदामा सहमति भयो। र त्यो सहमति एकातिर, अर्को समाजवादी मोर्चा प्रचण्डजीले आफै पहल गरेर गठन गर्नुभयो होइन, 5 दलीय सहमति पनि गर्ने र त्यहाँ वाम बाहुल्यता, रवि लामिछानेको पार्टी बाहेक अरू सबै वाम
वाम एकताको विषय पनि उठ्यो।
उठ्यो, समाजवादी मोर्चा पनि छँदैछ। यो दुइटै कुरा हुँदाहुँदै उहाँहरू सत्ताका मूल हर्ताकर्ताहरू त्यहीभित्रको एउटा दल फोर्नतिर लाग्नुभयो। यो त साँचो हो।
अहिलेकै सत्तारूढ दलहरू
जसपालाई फोर्ने काम गर्नु भएन र जसपा आफै विभाजन भएको हो भनेर कसैले मान्छ भने त्यसले राजनीति नबुझेको हो। भन्दा 2 महिना अगाडि गठन बनेको गठबन्धनको एउटा दल तोड्न सत्तारूढ दलकै मान्छेहरू
यो त समाजवादीलाई रोक्नका लागि समाजवादीको पावर सेयरिङ बढिरहेको थियो, अब समाजवादीको केही चल्दैन भन्ने हिसाबले उहाँहरूले फोड्ने प्रयास गर्नुभयो, फोड्नुभयो।
त्यो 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 त्यसलाई म मृगतृष्णा भनौँ या के को न्यानो पनि भन्छौँ, मैले यहाँलाई सङ्केत गरेँ होला, एकछिनको लागि, एकछिनको न्यानोको लागि होला, त्यो उहाँहरूको दुःस्वप्न हो, त्यो पुरा हुँदैन।
तपाईँहरूका गतिविधि देखियो, अब समाजवादीले कतै हामीबाट बाहिर गएर वैकल्पिक गठबन्धनका चर्चाहरू पनि आए, अब रोक्नुपर्छ, पावर सेयरिङ धेरै देखाउन थाल्यो नेकपा एसले, अब हामी जसपालाई फोडेर भए पनि उहाँहरूको पावरलाई यहीँ देखाइदिन्छौँ भन्ने स्थिति आयो। उहाँले त्यही भएर गर्नुभयो यो।
यदि उहाँहरूले यो सोच्नुभएको छ भने उहाँहरू गलत हुनुहुन्छ या भ्रममा हुनुहुन्छ। र हामी त महाधिवेशन गर्दैछौँ, महाधिवेशनका दस्तावेजहरू बाहिर आइसकेका छन्। हाम्रो दस्तावेजले प्रष्ट रूपमा के भन्छ भने हिजोको नेकपा गठन हुनु ठिक थियो, त्यसका पद्धतिहरू केही मिलेका थिएनन्, नेताहरूका केही व्यक्तिगत कुराहरू थिए, नेकपा विभाजन हुनु गलत थियो, हाम्रो डकुमेन्टले त्यो मूल्याङ्कन गरेको छ, अहिले पनि त्यही भन्छ।
अहिले पनि त्यही भन्छ।
र 84को चुनावभन्दा अगाडि यो देशका संसदीय राजनीतिमा भएका वाम दलहरू फेरि कार्यगत एकता गरेर हुन्छ, एकता पार्टी एकता गरेर हुन्छ, एक ठाउँमा पुग्नुपर्छ भन्ने कुरा हाम्रो दस्तावेजले बोलिरहेको छ बाबा। त्यस कारण हाम्रा कोही नेता, व्यक्तिगत नेताले आफ्ना कुण्ठा पोख्नलाई, आफ्ना निजी विचार राख्नलाई केही भन्छ, त्यो अलग अलग कुरा हो। तर हाम्रो अफिसियल डकुमेन्टहरू भनेको हाम्रा दस्तावेज हुन् र हाम्रो दस्तावेज यहाँले प्रश्न उठाए जस्तो गरी हाम्रो दस्तावेज बोल्दैन। त्यस कारण उहाँहरूलाई आशंका हुनु म के भनौँ होइन, त्यस कारण उहाँहरूका त्यसमा केही जालजेलका कुराहरू पनि होलान्। तर हाम्रो दल यो देशमा समाजवादी कार्यक्रम सहितको वाम एकता, वाम सहकार्यको पक्षमा छ भन्ने कुरा त हाम्रो डकुमेन्टले बोलेको छ, हाम्रा नेताहरूले पटक पटक बोल्नुभएको छ, हामी पनि बोल्छौँ।
जस्तो यो गठबन्धन अहिले जुन दोस्रो गठबन्धन फागुन 21 पछि बन्यो, यो गठबन्धनमा समाजवादी पनि जाने नजाने भन्ने निर्क्योल हुन सकेका थिएन सुरुवातमा। अन्तत समाजवादी यही बाटोमा, यही गठबन्धनमा सामेल भयो। तपाईँहरूको केन्द्रीय कमिटीमा चाहिँ अहिले के कुरा हुन्छ? यो गठबन्धन सही हो, अब यसैबाट चाहिँ हामीले अगाडि बढ्नुपर्छ वा यो गठबन्धनबाट ब्याक हुनुपर्ने स्थिति पनि आउन सक्छ भन्ने के चाहिँ छलफल भइरहेछ? सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
हाम्रो दस्तावेज केन्द्रीय कमिटीको बैठकको निर्णय पनि यहाँहरूले पक्कै पाइसक्नु भएको छ। हामी अहिलेको नयाँ यो गठबन्धन हिजोको गठबन्धनभन्दा केपी ओलीजीहरूले, प्रचण्डजीहरूले हाम्रो पार्टी अध्यक्षको घरमा गएर हाम्रा नेताहरू, तिनटै पार्टीका तीन तीनजना नेताहरू अर्थात् शीर्षस्थ 9 जना नेताहरू बसेको फोटो बाहिर पनि आएको थियो। त्यहाँ उहाँहरूले जे बोल्नुभएको थियो, प्रचण्डजी, एमालेका अध्यक्ष केपी ओलीजीले जे बोल्नुभएको थियो त्यो बोलीमा उहाँहरू इमान्दार रहनुपर्छ र 8 बुँदे सहमति जे गरिएको छ त्यसमा इमान्दार हुनुपर्छ। तर उहाँहरूले केही इमान्दारिता, गठबन्धनको बिच न्यूनतम नर्म्सलाई उहाँहरूले ब्रेक गरिराख्नु भएको छ। ब्रेक गरिरहेका र हाम्रो पार्टी पङ्क्तिलाई तरङ्गित गरिराख्नु भएको छ, हाम्रो पार्टी पङ्क्तिलाई आशंकित बनाइराख्नु भएको छ। यो काम ठिक होइन। उदाहरण दिन सक्छु यहाँलाई मैले, होइन, यो हाम्रो कारणले होइन, मैले भने नि सहमति गर्ने तर सहमतिको पालना नगर्ने।
गठबन्धनभित्र यो आशंकाको स्थिति पैदा गरिरहनु भएको छ उहाँहरूले।
म उदाहरण दिन्छु यहाँलाई। सुदूरपश्चिमको सरकारको नेतृत्व एकीकृत समाजवादीले गर्ने भयो, तर त्यहाँको मुख्यमन्त्री नियुक्त भयो।
पाउने भन्ने निर्णय भयो।
नियुक्त भएपछि उहाँले विश्वासको मत लिन चाहनुभयो, थुप्रै लिङ्गरिङ गरियो त्यसमा, होइन। त्यहाँका पार्टीका नेताहरूलाई काठमाडौँ बोलाउने, काने खुसी गर्ने। अब यो मिडियामा सारा कुरा आएको कारणले म धेरै डिटेलमा जान चाहन्न। जे होस्, त्यहाँनिर एउटा इमान्दारिता, राजनीतिक इमान्दारिता देखाइएन। हाम्रो पार्टीले जहाँ जहाँ गठबन्धनको नयाँ मुख्यमन्त्री आए, हाम्रो पार्टी कहीँ सहभागी भएको छ, कहीँ सहभागी भएको छैन, तर विश्वासको मत
जहाँ भएको छैन त्यहाँ पूर्ण सहयोग छ तपाईँहरूको, तर तपाईँहरूको भएको ठाउँ सहयोग छैन।
बिल्कुल सहयोग छ।
हेर्नुहोस् त, सुदूरपश्चिम सरकार लथालिङ्ग स्थिति छ, विस्तार हुन सकेका छैन।
होइन, म भन्दैछु। त्यस कारण हामीले त्यो सहमतिको इमान्दारीपूर्वक पालना गरेका छौँ, उहाँहरूले इमान्दारीपूर्वक पालना गर्नुभएको छैन। एउटा कुरा सुदूरपश्चिमाञ्चलको उदाहरण काफी छ।
इमान्दारिता देखाउनु भएन उहाँहरूले।
यस दोस्रो, सत्तारूढ दलहरूको बैठक भन्नुहुन्छ, प्रचण्डजी, ओलीजी र रवि लामिछानेजी बस्नुहुन्छ र निर्णय गर्नुहुन्छ। यो पनि हाम्रो पार्टीलाई इरिटेट गर्ने, हाम्रो पार्टी पङ्क्तिलाई आशंकित गर्ने, यो पनि अराजनीतिक काम कारबाही हो। यी सबै कुराहरू उहाँहरूले सुधार्नुपर्छ। हामी यो गठबन्धन भत्कियोस् भन्ने पक्षमा हाम्रो पार्टी पङ्क्ति
त्यसमै गठबन्धनभित्रै भए पनि नेकपा यसलाई मतलब नगरिएको स्थिति।
मत
जस्तो उहाँ चाहिँ बुढानीलकण्ठ जाँदा हामीले के सुन्यौँ भने माधव नेपालले त्यहाँ गुनासो राख्नुभयो विपक्षी दलका नेताहरूसँग, सरकारमा रहे पनि कुनै छलफलमा सहभागी नपाएको र आफू अपमानित भएर बसिरहेको भन्दै विपक्षी दलका शीर्ष नेताहरूलाई उहाँले एउटा दुखेसो दिगदारी प्रस्तुत गर्नुभयो भन्ने कुरा आयो। साँच्चै यो दिगदारीको स्थितिमा पुगेको हो?
यो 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 मिडियाको भाषा हो, यसलाई म मिडियाको भाषा भन्छु। आजकल त सोसियल मिडियाले पनि
अनि उहाँले नबोलिकन मिडियाले कसरी लेख्छ, मिडिया भाषा कसरी बनाउँछ भने।
शेरबहादुरजी बिरामी हुनुहुन्छ, उहाँले भेटौँ भनेर बोलाउनु भयो। संजोगले उहाँकोमा अरू पार्टीका नेताहरू पनि गएका थिए, त्यहाँ भेटघाट भयो होला। राजनीतिक पार्टीका नेताहरू भेट हुनु कुनै अनौठो कुरा होइन। भूमिगत पार्टीका मान्छेहरूसँग त मान्छे भूमिगत रूपमा भेट्छन् भने खुल्ला राजनीतिमा एउटा पार्टीको नेता अर्को पार्टीको नेतासँग भेट्ने कुरा कुनै नौलो कुरा होइन। यसरी भन्नुहुन्छ भने त कैयौँ पटक एमालेका नेताहरू र काङ्ग्रेसका नेताहरू भेटेका छन्, त्यसमा हामीले आशंका गर्ने होइन र? अस्तिसम्म काङ्ग्रेस र एमाले मिलेर जानुपर्छ भन्ने शङ्कर पोखरेलजीहरू आज उहाँहरूको टोन चेन्ज भएको छ, होइन यो गठबन्धन 4 वर्ष लानुपर्छ भन्दै। राजनीतिमा यस्ता कुराहरूलाई लफाजी गर्नु हुँदैन। राजनीतिमा जे सहमति गरिन्छ त्यसमा इमान्दार हुनुपर्छ।
होइन, उहाँले दिगदारी पोख्नु भएको दिगदारको स्थितिमा पुगिसकेका हो।
तब यहाँको शब्द होइन, दिगदारी पोख्नुपर्ने नै छैन। यो गठबन्धन यदि इमान्दारीपूर्वक यो गठबन्धनमा गरिएका सहमतिहरूलाई इमान्दारीपूर्वक पालना गरिँदैन भने हामी सत्तारूढ दलको बैठकमै बसेर तपाईँहरूको गठबन्धन हामीलाई यो गठबन्धनबाट हामी बाहिर जान्छौँ भनेर हामी अफिसियल्ली भन्छौँ। तर
तर भन्न सक्ने आँट पनि छैन नि त अहिले नेकपा एकीकृतमा।
भन्न सक्ने आँट छ कि छैन त्यो समयले बताउँछ। त्यस कारण हामी यो गठबन्धनको मात्रै पक्षमा छैनौँ। मैले अघि नै भने, एउटै कुरो रिपिट नगरौँ, हामी ब्रोडर वाम एलायन्सको पक्षमा छौँ। यो देशको कम्युनिस्ट पार्टीहरू बृहत वाम एकता पनि नेताहरूको टाउको जोड्ने गरी होइन, पहिला भए जस्तो होइन, आधा आधा कार्यकाल भनेर यस्ता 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 जालजेलका कुरा गरेर होइन, गोप्य गरेर होइन, खुलेआम कार्यक्रमिक
बृहत्तर वाम एकताको विषय त्यो पनि कहाँ युज हुन्छ भने कुनै नेता फस्यो फसाइन थालियो भनेपछि बचाउमा लाग्ने, नाराबाजी गर्नका लागि मात्रै हाम्रो एकता छ भन्ने
होइन। त्यो मैले भने नि, हामीले भने नि, सैद्धान्तिक कार्यक्रमिक आधारमा यो देशमा संसदीय राजनीतिबाट परिवर्तन सम्भव छ, समाजवादमा जाने बाटो सम्भव छ भन्ने वामपन्थीहरूको बिचमा एकता अनिवार्य छ। यो जेनेरेसनले गरेन, यी नेताले गरेनन् भने अर्को पुस्ताले गर्छ। यो अनिवार्य छ, अनिवार्य छ, हेर्दै जानु होला, अनिवार्य छ।
आउँछ। त्यसो भए अब यो गठबन्धनमा तपाईँहरूको पूर्ण रूपमा अहिले यसै गठबन्धन अगाडि बढ्नुपर्छ भन्ने धारणा,
हामी यो गठबन्धनमा भएको सहमतिप्रति हाम्रो पार्टी मन वचन कर्मले इमान्दार छ।
त्यसो भए किन चाहिँ तपाईँहरूलाई सहभागी नगराउने, तपाईँहरूका निर्णय महत्त्वपूर्ण निर्णयमा तपाईँहरूको भाग चाहिँ किन नदिने?
त्यो
गठबन्धन त एउटा गठबन्धनका सहमति हुन्, किन आज केपी शर्मा ओली हिजोको पानी बाराबारको स्थिति अहिले पनि देखा परिरहेको छ?
हो। त्यसकारण तपाईँले के मैले भन्दैछु, राजनीतिमा इमान्दारिताको धेरै ठुलो मूल्य हुन्छ, दुनियाँले हेरेको हुन्छ।
त्यसो भए
सत्ता नजोगिने भयो त्यतिखेर त्यो गठबन्धनको सरकार जुन प्रचण्डजीले नयाँ स्टेटमेन्ट नयाँ कदम चाल्नुभयो, त्यो कुरा नहोला कि बिग्रेला कि भनेर घर दैलो गर्नेहरू, आपतमा घर दैलो गर्नेहरू, हिजो तथानाम गाली गरेका नेताहरूको घरमा लाज पचाएर पुगेकाहरू, लाज पचाएको शब्द पनि प्रयोग नगरौँ होला, लाज नमानिकन गएकाहरू, यति त भन्न सकिन्छ। हिजोसम्म गाली गरेका नेताहरूको घर लाज नमानिकन त गएको हो नि त।
खुरुखुरु गएको स्थिति,
यस अझ तपाईँलाई मैले फेरि पनि त्यो कुरो म खोल्न चाहन्न, किनभने यो नेताहरूले हामीलाई यो कुरो पब्लिक नगर्नुहोस् भन्नुभएको छ। त्यहाँ जे बोलिएको थियो यो कुनै दिन आवश्यक पऱ्यो भने हामी होइन, हामी त्यो कुरो भन्न चाहन्नौँ, किनभने त्यो कोठाभित्र भएका कुराहरू हुन्।
केही त इमान हुन्छ अहिले राजनीतिमा, त्यो
9जना नेताहरू साँची छन् होइन। त्यहाँ प्रचण्डजीले के बोल्नुभयो, केपी ओलीजीले के बोल्नुभयो र हाम्रो अध्यक्षले के बोल्नुभयो, हाम्रा अरू नेताहरूले के बोल्यो भन्ने कुरा 9जना त्यहाँ साँची छन् होइन, सबैको दिमागमा मनमस्तिष्कमा छ।
सबैलाई थाहा छ सबै कुरा।
र हाम्रा पार्टी पङ्क्तिमा जिम्मेवार बैठकहरूमा हामीलाई नेताहरूले त्यो कुरा सुनाएका पनि छन्। त्यस कारण त्यहाँ त्यो कुरा बोल्ने, आफूलाई आपत पर्दा आफ्नो हातमाथि परिसक्यो भनेपछि भत्काउनु पर्ने गठबन्धन भत्काइहाल्यो, अब यिनलाई पेलेर लानुपर्छ भन्ने कसैले सोचेको छ भने भुल गर्दैछन्, गल्ती गर्दैछन्, फेरि पश्चाताप गर्नुपर्ने।
त्यसो भए जब जब अब यो एउटा साँठगाँठको पनि राजनीति, प्रधानमन्त्री कार्यकालको पनि भागभण्डाको विषय जुन आयो, माधव नेपालको एक वर्ष कार्यकाल प्रधानमन्त्रीका रूपमा जुन दिने सहमति, भद्र सहमतिका कुराहरू पनि बाहिर आए, उहाँको पालो आउँदै गर्दाको यो स्थितिमा फेरि भाँडभैलोको स्थिति कसरी आउँछ? किन चाहिँ आज नेकपा एमाले नै तपाईँहरूका लागि तगारो बनेको हो?
मलाई यहाँले भनेको भागभन्डाको कुरा हाम्रा कुनै पनि बैठकमा, हाम्रा पार्टीको नियमित बैठक हुन्छन्, व्यापक छलफल गर्छौँ हामी, हरेक प्रश्न उठाउँछौँ हामी नेताहरू अगाडि। र हामी कुनै पनि बैठकबाट यो तपाईँले भने जस्तो यति यति कार्यकालको भागभन्डा गरिएको छ भन्ने कुरा हामीले सुनेका छैनौँ। त्यो अर्थमा यो भएको छैन भन्ने म मान्छु। त्यसकारण अहिले हामी प्रचण्डजीको नेतृत्वको सरकारमा छौँ, त्यहाँ कार्यक्रमिक सहमति भएको छ, कसरी जाने सरकार भन्ने बारेमा प्रश्न लेखिएको छ। हामी यो सरकार प्रचण्डजीको नेतृत्व सरकार यो फुल टाइम जाओस्, राजनीतिक स्थिरता होस्,
प्रचण्डज्यूले नै नेतृत्व गरून् भन्ने तपाईँहरूको चाहना हो?
हामीलाई केही आपत्ति,
माधव नेपाल प्रधानमन्त्री बन्ने सपना छैन? उहाँले गठबन्धनमा गइसके पश्चात हामीले पनि प्रधानमन्त्रीको नेतृत्व लिनुपर्छ भन्ने छैन? इच्छा चाहना नेकपा यसलाई छैन?
यहाँले मलाई प्रोभोक गरेर मैले त्यो कुरो बोल्ने होइन, तर मेरो भनाइ के हो भने नै चाहना
होइन, तपाईँहरूको चाहना चाहिँ के हो भन्ने, जस्तो दुई दुई वर्ष, अब त 3 वर्ष लगभग बाँकी छ।
नै यस्तो केही सहमति भएको कुरा हाम्रा कुनै पनि पार्टीका कुनै पनि तहका बैठकमा आएका छैनन्। त्यसकारण त्यो नआएसम्म यो कुरो होइन भनेर मैले बुझ्नुपर्छ, यहाँले पनि त्यही बुझ्नुहोस्। र त्यो अर्थमा हामीले सहमति गरेका छौँ, सरकार कसरी लाने भन्ने बारेमा सहमति गरेका छौँ। 5 दलको हिजो सहकार्य थियो, अब 4 दल मात्रै बाँकी छौँ दलको हिसाबले। एउटा दल त फुटेछ, त्यसले अदालतमा मुद्दा भएको कारणले अहिले 4 दल मात्रै छन् भन्ने मानौँ होइन। र 4 दलको बिचमा जे सहमति भएछ, हामी त चाहन्छौँ राजनीतिक स्थिरता कायम गरौँ। हाम्रो देशको सबैभन्दा ठुलो रोग भनेको राजनीतिक अस्थिरता हो। प्रचण्डजीलाई हामी 4 वर्ष उहाँले सहमतिलाई इमान्दारीपूर्वक पालन गर्नुहोस्, चार दलको सहकार्य हो भन्ने कुरा मन मस्तिष्कमा राख्नुहोस्। कमसेकम प्रधानमन्त्रीले, अरू नेताहरूले के चाहन्छन् म भन्दिनँ, बास यो सरकारको नेतृत्व, यो गठबन्धनको नेतृत्व कुन दल ठुलो छ भन्ने कुराले अर्थ राख्दैन।
नेतृत्व गर्नेले
प्रधानमन्त्री प्रचण्डले अहिलेको गठबन्धनको नेतृत्व गर्नुभएको छ, त्यस अर्थमा उहाँ बढी जिम्मेवार हुनुपर्छ र उहाँले हरेक सत्ताधारी दलहरूका हरेक बैठकमा उहाँले अलग अलग नेताहरूसँग बैठक गर्न सक्नुहुन्छ, तर कुनै निर्णय हुन्छ भने यो सत्तारूढ दलको निर्णय भनेर बाहिर आउने कुरोमा चारै दलको हिस्सेदारी हुनुपर्छ। हो, सबैको हैसियत अनुसार मन्त्रीमा जाने, राजनीतिक नियुक्तिमा जाने कुरा समानुपातिक हुनसक्छ, तर मूल निर्णयहरू, पोलिसीगत निर्णयहरूमा चारै दलको बिल्कुल हुनुपर्छ।
साझा गठबन्धनको निर्णय हुनुपर्छ,
यो सामान्य राजनीतिक नर्म्स हो बाबा, यसलाई पालना गरिएन भने हुन
तर हुन सकेका छैन। तपाईँहरूको अहिले पनि अपमानितकै स्थितिमा बस्नु परेको छ, बाध्यता छैन।
म त्यसलाई अपमानित,
हेर्नुहोस् त, एमाले सुदूरपश्चिम प्रदेशका विषयमा पनि स्ट्रङ एउटा बलियो गठबन्धनको साथ दिन खोज्नु भएन, एमालेका अध्यक्षले दिन खोज्नु भएन, लथालिङ्गको स्थिति छ। त्यहाँ पुग्नुभयो उद्योग मन्त्री दामोदर भण्डारी केही दिन अगाडि र उहाँले भन्नुभयो माधव नेपालकै दोहोरो चरित्रका कारण यो प्रदेश सुदूरपश्चिममा यो स्थिति आयो, उहाँले भनिरहनु भएको छ।
मैले व्यक्तिले के बोल्यो भन्ने बारेमा यहाँ खण्डन मण्डन गर्न चाहन्न।
उहाँ मन्त्री हो, व्यक्तिभन्दा पनि उहाँ गठबन्धनकै मन्त्री हुनुहुन्छ।
ठिक छ, ठिक छ, उहाँको व्यक्तिगत विचार होला।
यस्तै भाव हो त त्यसो भए तपाईँले भने जस्तो।
मैले तपाईँलाई फेरि पनि दोहोऱ्याएर भन्छु, हामी राजनीतिक विषयमा हामी इमान्दार छौँ। हामीले अन्य मुख्यमन्त्रीहरूलाई बकाइदा गएर विश्वासको मत दिएका छौँ। उहाँहरूले हाम्रो मुख्यमन्त्रीलाई विश्वासको मत दिन पनि धेरै लिङ्गरिङ गर्नुभयो, उहाँहरू बाध्य हुनुभयो। बाध्य किन हुनुभयो यहाँलाई थाहा छ, बाध्य हुनुभयो। तर अहिले फेरि मन्त्री नपठाएर असहयोग गर्दै हुनुहुन्छ। यही काम उहाँहरूले गरेको यही दुष्कर्म हाम्रो पार्टीले गर्यो भने के हुन्छ? तर
कसले गर्दैछ यो मुख्य भूमिका भन्नुहोस्, कसको छ? प्रचण्डज्यू, ओली, दुईजना प्रमुख हुनुहुन्छ अहिले।
मैले कसले गर्दैछ नभनौँ, त्यस कारण जसले हाम्रो मुख्यमन्त्रीको सरकारमा, नेतृत्वको सरकारमा मन्त्री पठाएर भागभन्डा, दलीय भागभन्डा त भइ नै हाल्छ, मन्त्री पठाएर अन्य प्रदेशमा हामीले जे गरेका छौँ, जुन इमान्दारिता देखाएका छौँ, त्यो इमान्दारिता देखाउनु पर्यो राजनीतिमा।
हामी देखाइरहेछौँ, तपाईँहरू पनि देखाउनुहोस्।
बस हामी गठबन्धनप्रति इमान्दार छौँ।
गठबन्धनमा कुनै आशंका उशंका हुँदैन।
हामी अहिले महाधिवेशनमा केन्द्रित छौँ। ब्रोडर लेफ्टको बारेमा हाम्रो डकुमेन्टले सबै कुरा बोलेको छ, विगतको बारेमा पनि हामीले सबै कुरा बोलेका छौँ, समीक्षा गरेका छौँ। अपर्याप्त होला, तर हामीले समीक्षा गरेका छौँ। महाधिवेशनको हलमा हामी अझ बढी समीक्षा गर्नेछौँ। त्यस कारण हामी मुभमेन्टप्रति, यो गठबन्धनप्रति, यो सरकारप्रति हामी इमान्दार छौँ। यो इमान्दारिता अरू पक्षले पनि गरून् र म मूलत फेरि प्रचण्डजीलाई नै भन्छु, प्रधानमन्त्रीलाई नै भन्छु, यो गठबन्धनको नेता तपाईँ हो। त्यस कारण तपाईँले
त्यहाँ यो त्यो नभनी, यो पार्टी त्यो पार्टी नभनिकन।
गठबन्धनका नीतिगत निर्णयहरू, पोलिसीमा केही निर्णय गर्नु पर्यो। जस्तो यहाँलाई उदाहरण दिउँ, अस्ति तपाईँको संसदीय समिति गठन गर्ने कुरा भयो, प्रचण्डजी, रवि लामिछानेजी र ओलीजी मात्रै बस्ने, यो इन्टेन्सनली यो गरिएको भन्ने हाम्रो मूल्याङ्कन छ। त्यसले गर्दा हाम्रो कार्यकर्ता पङ्क्ति, हाम्रो नेतृत्व पङ्क्ति सशङ्कित छ, आशङ्कित छ। तर पनि हामी यसलाई जिम्मेवार राजनीतिक दल, सानो छौँ, सङ्ख्याले सानो होला, तर हामी जिम्मेवार छौँ। हामीले जिम्मेवारी बोधका साथ यो गर्दैछौँ। यसलाई हाम्रो कमजोरी नठानियोस्।
अब नन्दलाल सर, जस्तो तपाईँहरूको महाधिवेशन अब केन्द्रित, तपाईँहरूको यति बेला महाधिवेशन केन्द्रित नै भएको छ पार्टी पङ्क्ति असार 16बाट 20सम्म हुँदैछ, यसको तयारी चाहिँ के हुँदैछ सर? यसपटकको महाधिवेशनले सङ्केत के दिन्छ अब?
यसपटकको महाधिवेशनले केही बेसिक कुराहरूमा नेपालका कम्युनिस्ट आन्दोलनमा हामी योगदान गर्दैछौँ। मूलतः के भने नेपालका सबै वाम पार्टीहरू, कम्युनिस्ट पार्टीहरूले जो संसदीय राजनीतिमा छन्, हामी सबैले भनिआएको कुरा के हो भने 62-63 को जनक्रान्तिले यो देशको के भन्छ पुँजीवादी जनवादी क्रान्ति भन्छौँ हामी वामपन्थीहरूले। पुँजीवादी जनवादी क्रान्तिको एउटा फेज हामीले कम्प्लिट गऱ्यौँ। अब हामीले समाजवादी क्रान्तिको तयारी गर्ने हो या समाजवादी क्रान्ति नभनौँ, समाजवादी रूपान्तरणको बाटो हिँड्ने हो। कतिलाई क्रान्ति भन्ने शब्द मन नपर्न सक्ला। जे होस्, हामी जनवादी फेजबाट समाजवादी फेजमा गयौँ, किनभने बेसिक डेमोक्रेटिक सारा राइटहरू हाम्रो संविधानमा आइसके। ठिक छ, संविधानमा कैयौँ कमी कमजोरीहरू होलान्, यसलाई हामी करेक्सन गर्दै यसलाई सुधार गर्दै जाने कुरा, यसलाई संस्थागत विकास त यो सधैँभरि हुने कुरा हो, नियमित प्रक्रिया हो।
यसका संस्थागत विकासका लागि
यो संविधानमा व्यवहारमा हेर्दै जाँदाखेरि केही गल्ती कमजोरीहरू देखिन सक्छन्, यसलाई सुधार गर्ने कुरा आफ्नो ठाउँमा छ। तर हामी एउटा फेज सामन्तवादको अन्त्य गऱ्यौँ, एउटा पुँजीवादी युगमा हामी प्रवेश गरिसक्यौँ, अहिले हाम्रा कन्ट्राडिक्सनहरू चेन्ज भइसके। त्यसले यी कुराहरूमा छलफलमा, यी कुराहरूको विश्लेषणमा कसैको विमति छैन। अब समाजवाद उन्मुख भनेर त हाम्रो संविधानले बोलिसकेको छ। संविधानले बोल्नुको मतलब काङ्ग्रेस, राप्रपा सबैले स्वीकारेको कुरा हो, संविधान मान्ने सबैले स्वीकार, बास संविधान हाम्रो समाजवाद उन्मुख हो।
सबैले नै समाजवाद उन्मुख नै
कस्तो खालको समाजवाद भन्नेमा केही भिन्नता होला, तर वामपन्थी राजनीतिक पार्टीहरूमा समाजवाद कस्तो कार्यक्रम बनाउने त भन्ने बारेमा आजसम्म जाने समाजवादमा भनेका छन्, कार्यदिशा त्यो अर्थमा समाजवादको सबै पार्टीले भनेका छन्। तर हो त के गरेर पुगिन्छ त समाजवादमा? कार्यक्रम त बनाउनु पर्यो नि त। हाम्रा मेयरहरू छानिन्छन्, मन्त्रीहरू छानिन्छन्, तिनले के गर्ने हो त? पार्टीले नै जब त्यो कार्यक्रम बनाउँदैन, पार्टीले त्यो कार्यदिशा बमोजिमको डिटेल कार्यक्रम बनाउँदैन भने मेयरले के गर्छ, अध्यक्षले के गर्छ, मन्त्री गएर के गर्छ? उसँग त कुनै गाइडिङ प्रिन्सिपलै, बास गाइडिङ प्रिन्सिपलै भएन।
भिजन भएन, त्यो गाइडिङ पनि भएन त्यो
त्यसले गर्दा हामी यो कुरो बनाउँदैछौँ। कम्युनिस्ट आन्दोलनको इतिहासमा हाम्रो पार्टी पहिलोपटक हाम्रो पार्टीले यो काम गर्दैछ।
यसपटकको महाधिवेशनमा।
बास यो महाधिवेशनबाट हामी समाजवादी कार्यक्रम के हो त, कसरी हामी समाजवादमा पुग्छौँ, कुन कुन स्टेप, त्यो पनि एकैचोटि पुग्ने कुरा होइन, 10 वर्ष 20 वर्षमा पुग्ने कुरा त होइन। कसरी हामी समाजलाई रूपान्तरण गर्छौँ? राजनीतिक क्रान्ति भयो, तर अब सामाजिक आर्थिक रूपान्तरण कसरी गर्छौँ र जनताको जीवनस्तर कसरी माथि पुर्याउँछौँ? संविधानमा लेखेको संविधान
अब यही राजनीतिक क्रान्तिमा अल्झिने होइन।
राजनीतिक क्रान्ति त समाजवादी क्रान्ति पनि एक खालको राजनीतिक क्रान्ति हो। राजनीतिको सपोर्ट नभइकन सामाजिक रूपान्तरण हुँदैन, त्यहाँ धेरै कुराहरूसँग लड्नुपर्ने हुन्छ। त्यस कारण राजनीतिक हिजो हामीले जुन खालको के भन्छ लोकतान्त्रिक अधिकारकै लागि राजनीति गऱ्यौँ नि, सङ्घर्ष गऱ्यौँ, त्यस्तो खालको सङ्घर्ष गर्नु पर्दैन। तर आर्थिक सामाजिक रूपान्तरण गर्न पनि त सङ्घर्ष हुन्छ। सङ्घर्ष भनेको बन्दुक मात्रै होइन, सडक जुलुस मात्रै होइन, संसदमा, बहसमा, सबै ठाउँमा हुनसक्छ। त्यस कारण त्यो कार्यक्रम हामी पहिलोपटक बनाउँदैछौँ। हाम्रो महाधिवेशनले यो कुरो पास गर्दैछ, एक मतले पास गर्दैछ, नम्बर 1। दोस्रो, त्यो समाजवादी रूपान्तरण गर्नको लागि कस्तो पार्टी चाहिन्छ, सङ्गठन कस्तो हुनुपर्छ भन्ने बारेमा सङ्गठनात्मक सिद्धान्त हामी बनाउँदैछौँ।
पार्टीको गति के हुनुपर्छ, पार्टीको
पार्टीको हामीले सङ्गठनात्मक सिद्धान्त के हुन्छ त, यो कार्यक्रम गर्नको लागि, समाजवादी कार्यक्रममा पार्टीलाई अगाडि बढाउनको लागि या देशलाई अगाडि बढाउनलाई पार्टी चाहिँ कस्तो हुनुपर्छ त भन्ने बारेमा त्यो सङ्गठनात्मक सिद्धान्त भन्छ, त्यो तयार गरेका छौँ र हामी सार्वजनिक गरिसक्यौँ। हिजोदेखि हाम्रो यो कुरो सार्वजनिक भएको छ। अब हामी महाधिवेशनमा छलफलमा लान्छौँ। तेस्रो, त्यो सङ्गठनात्मक सिद्धान्त, त्यो कार्यक्रम बोकेको त्यो सङ्गठनात्मक सिद्धान्त भएको पार्टी कस्तो हुन्छ, त्यसको विधान कस्तो हुन्छ, यो पनि हामीले छलफल गर्दैछौँ र पास गर्दैछौँ। यसरी हामी कम्युनिस्ट पार्टीलाई नयाँ धरातलमा उभ्याउँदैछौँ। र म दावाका साथ भन्छु, हाम्रो यो दस्तावेजले एमाले पङ्क्ति जो संसदीय राजनीतिमा छौँ, माओवादी पङ्क्तिमा तरङ्गित गर्नेछ। उहाँहरू यो एजेन्डामा छलफल गर्न
कम्युनिस्टहरूलाई विशेषतः
बाध्य पार्नेछ। संसदीय राजनीतिमा भएका सबै कम्युनिस्ट पार्टीहरूलाई यो हामीले उठाएको एजेन्डामा छलफल गर्न बाध्य पार्नेछ।
यहाँबाट सिक्नुपर्ने स्थिति आउँछ उहाँहरूलाई। अब
सिक्नुपर्ने पनि म नभनौँ, त्यस्तो दम्ब हामीसँग छैन। हामीले प्रस्ताव गरेको समाजवादी कार्यक्रम, सङ्गठनात्मक सिद्धान्त र हाम्रा विधानहरूमा ठिक बेठिक भनेर कमेन्ट गर्न उहाँहरू बाध्य हुनुहुनेछ। अर्थात् यो एजेन्डा बन्नेछ र यो एजेन्डामा हामी सबै पार्टीहरू एक ठाउँमा आयौँ भने स्वाभाविक रूपमा कम्युनिस्ट पार्टी एउटै हुनेछ। या त्यो त्यहाँ जानको लागि त्यो कार्यक्रमलाई स्वीकार्ने कम्युनिस्ट पार्टीहरूको बिचमा मोर्चाबन्दी हुनसक्छ, सहकार्य हुनसक्छ। पार्टी
यो सही बाटो रहेछ, यो गतिमा जानुपर्छ भन्ने।
होइन, यो सही छैन भने पनि यसको खण्डन मण्डन हुनेछ, यसलाई परिष्कार हुनेछ। तर मूलत हामीले बनाएको कार्यक्रममा धेरै ठुलो असहमति आउला भन्ने, यसको विकल्पमा अर्को चिज आउला भन्ने हामीलाई लाग्दैन।
अब नन्दराज
आउँछ भने पनि हामी स्वीकार्छौँ है सर। फेरि हामीले सर हामी कम्युनिस्ट आन्दोलनप्रति इमान्दार छौँ।
स्वीकार्न तयार हुनुहुन्छ यसलाई?
हामीले बोलेका सबै कुरा हाम्रो सही हुन्, शाश्वत हुन् भन्ने हामी तयार भन्न तयार, त्यस्तो घमण्ड हामी राख्दैनौँ। यो देशका कम्युनिस्ट पार्टीका अरू साथीहरूले हाम्रो कार्यक्रममाथि छलफल गरेर होइन साथी हो यो चाहिँ त्रुटि भएन, यसमा गल्ती भयो नि भनेर यो त सम्भव छैन नि, या यो अलिक पछि गर्ने हो कि यो अगाडि गर्ने हो कि, यस्ता कुराहरू ल्याउनु भयो भने छलफलबाट हामी सहमतिमा पुग्न सकिन्छ।
यो ठुलो कुरा होइन।
जस्तो सर अब अन्तिमतिर छौँ, अन्तिममा चाहिँ अब यो महाधिवेशनले एउटा समाजवादीभित्र अहिलेसम्म बाहिर छताछुल्लो भएको स्थिति छैन, गुट उपगुटका कुरा राजनीतिमा विशेषतः पार्टीभित्र अझ त्यो देखिन्छन्। अब यसले चाहिँ नेतृत्व चाहिँ कस्तो ल्याउँछ, के हुन्छ, यो चुनावी प्रक्रियामा जान्छ, सर्वसम्मत हुन्छ भन्ने पनि हुन्छ, धेरैलाई धारणा हुन्छ। यसप्रति चाहिँ यहाँहरूको दृष्टिकोण के छ सर अन्तिममा जाँदा?
पहिला त म यहाँलाई यो गुट उपगुटको सिद्धान्तको बारेमा थोरै कुरा राख्छु। मैले इन्जिनियरिङ पढेँ। इन्जिनियरिङ म्यानेजमेन्ट पढाउँदा एकजना म्यानेजमेन्टको टिचरले हामीलाई के भन्नुहुन्थ्यो भने कुनै पनि अर्गनाइजेसनको डेभलपमेन्टमा इन्फर्मल ग्रुप्सहरू बन्नुपर्छ भन्नुहुन्थ्यो उहाँले। इन्फर्मल ग्रुप्सहरू होइन,
एउटा ग्रुप चाहिँ हुनुपर्छ, त्यो इन्फर्मल हुनुपर्छ,
इन्फर्मल ग्रुप्सहरू सङ्गठनको विकासको लागि किन हुनुपर्छ अरे भन्दा हाम्रो जस्तो एउटा ब्याङ्कै भन्नुहोस्, एउटा ब्याङ्क हो, त्यो ब्याङ्कलाई कसरी अगाडि बढाउने, त्यो ब्याङ्कलाई कसरी आफ्नो उद्देश्य पुरा गर्न लाने भन्ने बारेमा त्यो ब्याङ्कसँग सम्बद्ध सेयर होल्डरहरू, कर्मचारीहरूको बिचमा इन्फर्मल गफ हुनुपर्छ अरे। तर त्यो उद्देश्य प्राप्तिको लागि, कुनै खास उद्देश्य प्राप्तिको लागि त्यो इन्फर्मल ग्रुप्सहरूले त्यो सङ्गठनकै हित गर्छ भन्ने म्यानेजमेन्टको थ्योरी छ।
प्राप्तिका लागि हुनुपर्छ।
त्यस्तै पार्टीहरूमा पनि गुट उपगुट गर्नु पाइँदैन भन्छन् नेताहरू, तर आफै गुटबन्दी गर्छन्।
आफ्ना मान्छे त बनाउनु पर्यो दुई चार।
गुटबन्दी नेतृत्वले आफै गर्ने, कम्युनिस्ट पार्टीहरूमा जनरली देखेको सबै नेताहरूले गुटबन्दी गर्ने, तर गुटबन्दीका विरुद्धमा चर्कोले बोल्ने। म यस्तो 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 वाहियात कुरा गर्दिनँ। हाम्रो महाधिवेशन हुँदैछ भनेको विचारको छलफल हुँदैछ, स्वाभाविक रूपमा गुटहरू बन्छन्, यसलाई स्वाभाविक मान्नुपर्छ। तर हाम्रो मूल ध्येय छ नि, जस्तो हामी समाजवादी कार्यक्रम बनाउँदैछौँ, के हो त समाजवादी कार्यक्रम भन्ने बारेमा त इन्फर्मल ग्रुप्सहरू बन्छन् त बाबा, बन्नुपर्छ। तर उद्देश्य के हुनुपर्छ? कार्यक्रम राम्रो गर्ने, कार्यक्रमलाई परिष्कृत गर्ने हुनुपर्छ। र यस्ता गुटहरू पोजिटिभ इलिमेन्टै हुन्। त्यही कारण म त्यो गुट भनेर त्यो एकदम गुट भन्दा बित्तिकै अपराधीहरू भन्ने बुझ्दिनँ म। पार्टीमा गुटहरू हरेक समयमा चाहिन्छ। जस्तो महाकाली सन्धि थियो, एमसिसीको टाइम आयो, पार्टीहरूमा छलफल त हुनु पऱ्यो नि सर, ठिक या बेठिक। त्यो छलफल हुनको लागि पनि गुट या इन्फर्मल ग्रुप्सहरू हुनैपर्छ पार्टीमा, कुनै पनि पार्टीको विकासमा। त्यही कारण म गुटलाई निरपेक्ष गुटको विरोधी होइन, तर त्यो एउटा निश्चित कालमा हुनुपर्छ। तर हाम्रोमा के गल्ती छ भन्दा होइन,
त्यो गुट भनेको आफ्नो स्वार्थमा लाग्ने होइन कि त्यो
हाम्रोमा के समस्या छ भने सर, हामीले 51 सालतिर, हामीले 51 होइन 54 सालतिर हाम्रो पार्टीमा महाकालीको विवाद आयो। महाकालीको विवादमा आउँदाखेरि महाकालीको पक्षमा भएका र विपक्षमा भएका मान्छेहरू आजसम्म पक्ष र विपक्षमा हुनु जरुरी छैन के सर। हो, हाम्रो गुट चाहिँ थाहै भयो, नेताहरूले गुटलाई थाहै
अहिले पनि त्यो कुरा चर्चामा ल्याइरहने बेला बेलामा
होइन, त्यो इस्यु त उठ्नै पर्छ। हिजो ठिक भन्ने मान्छेहरू आज बेठिक भन्न थालिसके, हिजो बेठिक भन्ने मान्छेहरू आज ठिक भन्लान्, त्यो पाइन्छ, त्यो पाइन्छ।
ठिक भन्न थाले।
तर पार्टीभित्र कुनै एउटा इस्युमा भएको गुटबन्दी या विभाजन स्थायी हुनु हुँदैन, त्यसले सङ्गठनलाई नोक्सान गर्छ। र हाम्रो पार्टीमा त्यस्तो स्थायी गुट अहिले चाहिँ छैन। महाधिवेशन छ, कस्तो कार्यक्रम बनाउने, विधान कस्तो बनाउने, सङ्गठनात्मक सिद्धान्त कस्तो बनाउने या नेतृत्व कस्तो बनाउने भन्ने बारेमा इन्फर्मल ग्रुप्स हुने कुरा, गुटै बन्दी, तपाईँले भने जस्तो गुट होइन कि मैले भने जस्तो गुट हुने कुरा स्वाभाविक हो, हुनुपर्छ।
तर अहिले तपाईँहरूको यो गुटबन्दीकै कारणले अलगिनुपर्ने स्थिति, यो पनि गुटबन्दी नै हो नि एउटा।
छैन। त्यो त नेतृत्व,
माधव नेपाल आज समाजवादी खोल्न बाध्य हुनुभयो, नेपाल कम्युनिस्ट पार्टी एमालेका एउटा महत्त्वपूर्ण खम्बा हुनुहुन्थ्यो, तर यहाँ आएर 10 सिटमा अहिले खुम्चिनुपर्ने बाध्यता, यो पनि गुटबन्दी भन्ने कि यसलाई के भन्ने सर?
त्यो त्यो एउटा अलग्गै चिज थियो सर। त्यो एक खालको त्यो एउटा विद्रोह थियो। विद्रोह भन्नु र पार्टी
विद्रोह के का कारणले के का लागि थियो भन्नुहोस्?
होइन, के का लागि भन्दा त हामी यही महाधिवेशनबाट हाम्रो विद्रोह जायज थियो, हाम्रो विद्रोहको ग्राउन्ड थियो, सैद्धान्तिक ग्राउन्ड थियो, इस्युहरू थिए भन्ने बारेमा हामी यो महाधिवेशनबाट त्यसलाई पुष्टि गर्दैछौँ। आजसम्म हामीले दुनियाँले बुझ्ने गरी पुष्टि गर्न सकेका थिएनौँ, अब हामी पुष्टि गर्दैछौँ। हाम्रो महाधिवेशनले यो कुराको पुष्टि गर्नेछ, हेर्नुहोला।
जस्तो नेतृत्व सर, अब यही नेतृत्व अगाडि बढ्छ वा अब पुस्तान्तरणका कुरा पनि आइरहेका छन्, युवाहरू पनि आउनुपर्छ भन्ने हरेक ठाउँमा लागिरहेको छ।
नेतृत्वको बारेमा हाम्रो पार्टीले के निर्णय गरेछ भने अर्को एउटा नयाँ निर्णय यहाँलाई म सुनाउँ। केन्द्रीय समितिले पास गरिसक्यो हाम्रो विधान। हाम्रो अध्यक्ष माधव कमरेड, जीएन कमरेड, महासचिव घनश्याम कमरेड, उहाँहरू पनि हाम्रो प्रतिनिधिको लागि आफ्नो निर्वाचन क्षेत्रमा जाँदै हुनुहुन्छ। म केन्द्रीय सदस्य छु, मेरो निर्वाचन क्षेत्र बुटोलमा हो अहिले।
मैले त्यहाँ काम गरेको छु भूगोलमा। म त्यहाँ निर्वाचन महाधिवेशन प्रतिनिधिको लागि निर्वाचन लड्न जान्छु। म हारेँ, म त्यहीँ बस्नेछु। म कार्यकर्तालाई चित्त बुझाउन सकिनँ भन्ने बुझ्नेछु। मैले मेरा गल्ती कमजोरी पत्ता लगाउन कोसिस गर्नेछु र म भविष्यमा फेरि अर्को तरिकाले काम गर्नेछु। अर्थात् सबै केन्द्रीय सदस्यहरू, अध्यक्ष, महासचिव, हाम्रा सम्मानित नेता सबै हामी मतदान के अरे महाधिवेशन प्रतिनिधिको लागि निर्वाचित हुन जाँदैछौँ। एक, हाम्रो पार्टीले गरेको नयाँ करेक्सन। दोस्रो, हाम्रा केन्द्रीय सदस्यहरू जो थिए ती स्वतः प्रतिनिधि हुने हिजोको परम्परा थियो, त्यसलाई हामी ब्रेक गऱ्यौँ। र सिद्धान्त त हाम्रा महाधिवेशन प्रतिनिधिहरू निर्वाचित भएर आउनेछन्। कुनै ठाउँमा सर्वसम्मत हुन सक्छ, सर्वसम्मत पनि निर्वाचनको प्रक्रिया हो सर, तर आम रूप मान्नु हुँदैन।
त्यसलाई अन्यथा मान्नुपर्ने स्थिति छैन।
प्रतिस्पर्धा भयो भने प्रतिस्पर्धा गरेर आउनेछन्। एक, हाम्रा सबै केन्द्रीय सदस्यहरू निर्वाचित हुनेछन्, हाम्रो विधानले त्यो भनेको छ। हाम्रोमा एमालेको
त्यसो भए तल्लो लेभलबाटै निर्वाचित भएर आउनुहुनेछ केन्द्रीय कमिटीसम्म।
हिजो एमालेको 10औं महाधिवेशनमा जे गर्न खोजिएको थियो, पछि भीमरावलजी घनश्यामजीहरूले त्यहाँ विद्रोह गर्नुभयो र निर्वाचन हुन गर्न बाध्य भए उहाँहरू नेतृत्व। या केपी ओलीजीले जुन खल्तीबाट लिस्ट पढ्नुभयो, पढ्न चाहनुभएको थियो, त्यसलाई रोकियो, त्यो विरोध भएको कारणले रोकियो, अर्को कुरा हो। तर उहाँले चाहेको त त्यो थियो। त्यस्तो चाहिँ हाम्रो अध्यक्षले त्यो गर्नुहुने छैन। महाधिवेशनमा प्रतिस्पर्धा हुनेछ, कुनै कुनै पदमा सर्वसम्मत पनि हुन सक्नेछ, त्यो हलले निर्धारण गर्नेछ। तर सिद्धान्त त हामी निर्वाचन गर्नेछौँ केन्द्रीय कमिटीको। यति मात्रै होइन सर, हाम्रो विधानले भविष्यमा जस्तो म तिलोत्तमा, रूपन्देहीको तिलोत्तमा नगरपालिकाको वडा नम्बर 15 को म मतदाता हुँ। भविष्यमा तिलोत्तमा नगरपालिकाको वडा नम्बर 15 को अध्यक्ष, वडा अध्यक्ष र 4 जना सदस्यहरू हाम्रो पार्टीले कसलाई उठाउने भन्ने बारेमा हाम्रो तिलोत्तमाको वडा नम्बर 15 को हाम्रो पार्टी कमिटीले निर्णय गर्नेछ। हामी माथिबाट कुनै नेताले निर्णय गर्दैनौँ। हामीले यो पनि यो पटक
त्यसो भए यो ब्रेक हुनेछ लामो समयदेखि चलिरहेको केन्द्रीय कमिटीले
होइन, के तपाईँले के बुझ्नुहोस् भने हाम्रो भविष्यका मेयरहरूका उम्मेदवारहरूको निर्णय होइन, मेयरको टिकट केन्द्रीय कमिटीले दिने छैन, नेताको त कुरै छोड्नुहोस्।
अनुहार हेरेर होइन, अब
हाम्रो तत्त नगरपालिकाले निर्णय गर्नेछ, तत्त वडाले निर्णय गर्नेछ। संसदमा को उठ्ने संसदीय, जस्तो हाम्रो म रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 1 को म मतदाता हुँ, बासिन्दा हुँ। निर्वाचन क्षेत्र नम्बर 1 को नेकपा एकीकृत समाजवादीको उम्मेदवार को हुन्छ भन्ने बारेमा त्यहाँको कमिटीले निर्णय गर्नेछ।
लागू हुन्छ यो सबै तपाईँले भने जस्तो।
सर यस्तो गर्नुहोस् सर,
भोलि त कोही न कोही मान्छे जोडिएला त, आफ्नो मान्छे केन्द्रीय कमिटीमा भएको मान्छे
यसरी बुझौँ न। हामीले विधानमा यो कुरा सङ्गठनात्मक सिद्धान्तमा लेखिसक्यौँ, विधानमा यो कुरो रिफ्लेक्ट हुँदैछ। हामी सही बाटो जाँदैछौँ भने हामीलाई जाने मौका त दिनुहोस्। अहिले आशंका किन गर्नुहुन्छ? यसरी हामी अन्य
होइन छोड्न तयार हुन्छ नि त भन्ने
पार्टीभन्दा हामी भिन्न तरिकाले हाम्रो पार्टी लाँदैछौँ र हाम्रो विधानमा हरेक कमिटीका निश्चित कमिटी हामी जिल्ला कमिटीसम्म लाने विचारमा छौँ। हाम्रा जिल्ला कमिटीसम्मका नेता कार्यकर्ताहरूको सम्पत्ति सार्वजनिक गर्नेछौँ पार्टीको वेबसाइटमा। यसरी हामी
पार्टीकै वेबसाइटमा हालिदिनु हुनेछ,
बिल्कुल यो कुरो सेन्ट्रल कमिटीको मिटिङमा उठेको छ, हाम्रो विधानमा यो कुरो हामीले रिफ्लेक्ट गर्न खोज्दैछौँ, सङ्गठनात्मक सिद्धान्तमा रिफ्लेक्ट गर्दैछौँ। कहीँ छुट भएको छ भने महाधिवेशनको हलमा यो आवाज उठ्नेछ, हामी यसलाई पास गराइ छाड्नेछौँ। यसरी हामी हाम्रो पार्टीलाई विचारमा, सिद्धान्तमा, कार्यक्रममा र सङ्गठनको सिद्धान्तमा, सङ्गठनको सञ्चालन विधिमा पनि नयाँ तरिकाले लाँदैछौँ। र हिजो हामी विभाजन हुँदा यो सानो एमाले हो, एमालेको फोटोकपी हो भन्ने जुन आक्षेप लागेको थियो, यो आक्षेप हामी क्लियर गर्नेछौँ, बिल्कुल चिर्नेछौँ।
त्यो चिरिनेछ। तर अब तपाईँले यो सबै एउटा योजना दस्तावेज जुनसुकै जे भने पनि एउटा गजबको नयाँ कुरा ल्याउन खोज्दै हुनुहुन्छ। यद्यपि तपाईँको पार्टी जुन दिशामा अगाडि बढेको थियो, जुन विद्रोहबाट यहाँ बाहिर आयो, त्यो अनुसार अगाडि बढ्न सकेन। आज हेर्नुहोस् फर्किने स्थिति, आउनुहोस् पुरानै घरमा भन्ने स्थिति पनि जसरी नेताहरूले भनिरहनु भयो र उहाँ कतिपय फर्किने स्थिति पनि आयो, खुम्चिने स्थिति आयो।
सर यो कुरालाई महाधिवेशनपछि हामी रिभर्स गर्नेछौँ, हेर्दै जानु होला।
किन भन्नुहोस् त?
सरले मलाई 6 महिनापछि फेरि बोलाउनु होला। हाम्रो महाधिवेशन
तपाईँहरूसँग अहिले कतिजना नेता कार्यकर्ता तपाईँका सदस्य कति हुनुहुन्छ अहिलेको स्थितिमा?
हाम्रो 1,44,000 सङ्गठित सदस्य छौँ।
खुम्चिने स्थिति किन आयो?
यो डाटा आइसक्यो, अपडेट भइसकेको छ। 1,44,000 हामीले सङ्गठित सदस्य बनाएका छौँ। र तपाईँले हो, ठिक हो, केही साथीहरू फर्किनु भयो, विद्रोहमा आएका साथीहरू फर्किनु भयो, किनभने हामीले एमाले भन्दा भिन्न पार्टी बनाउन सकेनौँ।
सायद सकेनौँ। त्यसले गर्दा साथीहरू फोटोकपी नै हुने भने किन बस्ने भन्ने हिसाबले पनि फर्क्यो होला, या कसैलाई लोभ लालच पनि देखाइयो होला पदको। यहाँलाई एउटा उदाहरण दिउँ मैले, भन्न हुने हो कि होइन त्यो सार्वजनिक रूपमा
लोभलालचकै कारणले पनि जानुभयो।
जानुभयो, त्यस्ता केही उदाहरण पनि दिन सक्छु। पार्टीका शीर्षस्थ नेताहरूले हाम्रो कोही साथीहरूलाई फोन गर्दै तपाईँको त्यहाँ केही काम छैन, हाम्रो पार्टीमा आउनुहोस्, हामी यो पद दिन्छौँ, यस्ता लोभ लालचले गएकाहरूको बारेमा म केही पनि भन्दिनँ। तर कतिपय साथीहरू के फरक भयो त एमाले भन्दा, हामीले त विद्रोह पो गरेको हो, हाम्रो पार्टीले खै त नयाँ बनाएको भनेर असन्तुष्टिको कारणले, राजनीतिक असन्तुष्टिको कारणले पनि कोही साथी फर्केका छन्। यो चाहिँ हामी रोक्नेछौँ र योलाई रिभर्स गर्नेछौँ। एमाले भन्दा समाजवादी राम्रो भयो, एकीकृत समाजवादी राम्रो भयो, माओवादी भन्दा त एकीकृत समाजवादी राम्रो भयो भन्ने कुरा हामीले विचारले, हाम्रा डकुमेन्टले र हाम्रो व्यवहारले भिन्न गर्नेछौँ र त्यताबाट साथीहरू यता फर्किने दिन यहाँहरूले देख्नुहुनेछ।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई thank you so much.
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम राजनैतिक उत्तरदायित्वमा हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य नन्दलाल बन्जाडे। उहाँसँग गरिएको यो समसामयिक राजनैतिक कुराकानीसँगै आजलाई कार्यक्रम राजनैतिक उत्तरदायित्वको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।